हाम्रो घर आँगनमा, हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। नेपालमा पछिल्लो 24 घण्टामा थप एकजनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु। नेकपा प्रचण्ड माधव समूहद्वारा राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दाबी निर्वाचन आयोगमा पेश। संसद विघटन गरेर प्रधानमन्त्रीले देशलाई निकास दिएको महान्यायाधिवक्ताको जिकिर। र म्यानमारमाथि प्रतिबन्ध लगाउने अमेरिकाको चेतावनी राष्ट्रसंघको सुरक्षा परिषद बैठक बस्दै। नेपालमा पछिल्लो 24 घण्टामा थप एकजनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2030 पुगेको छ। नेकपा प्रचण्ड माधव समूहले राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी निर्वाचन आयोगमा पेश गरेको छ। अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू आयोगमा पुगेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी पेश गरेका हुन्। वरिष्ठ नेता झलनाथ खनालका अनुसार दावी प्रस्ताव गर्न दल ऐनको धारामा टेकेको बताइएको छ। प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूहले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष चयन गरेको थियो भने ओली समूहले केन्द्रीय कमिटी विस्तार गर्दै त्यही विवरण अद्यावधिक गर्न आयोगलाई पत्राचार गर्यो, तर आयोगले 11 माघमा दुवै पक्षको दावी मानेन। त्यही कारण राजनैतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकता दावी गरेको प्रचण्ड माधव समूहका नेताले बताएका छन्। उनीहरूका अनुसार आयोगले माघ 12मा जवाफी पत्र पठाएपछि 25% केन्द्रीय सदस्यले बैठक माग गरेको र त्यसअनुसार सोमबार बैठक बसेको नेता राजेन्द्र पाण्डेले बताएका छन्। उनका अनुसार बैठकमा 275 केन्द्रीय सदस्य उपस्थित थिए, जसले निर्वाचन आयोगमा आधिकारिकता दावी पेश गर्ने निर्णय गरेको थियो। जनहितमा काम गर्नका लागि नदिएकाले देश बन्धक बन्ने अवस्था आउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर देशलाई निकास दिएको महान्यायाधिवक्ता अग्नि खरेलले जिकिर गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा भइरहेको सुनवाईका क्रममा आज आफ्नो प्रतिरक्षा बहसलाई निरन्तरता दिँदै महान्यायाधिवक्ता खरेलले संसदीय व्यवस्थामा प्रधानमन्त्रीमा संसद विघटनको अधिकार हुने दावी प्रस्तुत गरेका हुन्। बहसमा महान्यायाधिवक्ता खरेलले हिजो जस्तै आज पनि मुख्य गरी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको लिखित जवाफ नै वाचन गरे। बहसका क्रममा महान्यायाधिवक्ता खरेलले भनेका छन्, संसदीय व्यवस्थामा विघटनको पूर्ण अधिकार प्रधानमन्त्रीमा हुन्छ। शक्ति सन्तुलनका लागि पनि प्रधानमन्त्रीसँग स्वाभाविक रूपमा सो अधिकार रहन्छ। प्रधानमन्त्रीले चल्न नदिने अवस्थामा कुनै अर्को कुनै विकल्प नभएपछि संसद विघटन गर्नु परेको हो। उनले भनेका छन्, विगतका अनुभवहरूले स्थायित्वका लागि संसद बन्धक बन्ने अवस्था आयो र सोही कुरालाई ध्यान दिएर 2 वर्ष नपुगी अविश्वासको प्रस्ताव गर्न नपाइने व्यवस्था संविधानमा राखियो, तर 2 वर्ष पूरा हुँदा नहुँदै सो चलखेल सुरु भयो। प्रतिरक्षा बहसमा प्रतिनिधि सभा विघटन संवैधानिक रहेको दावी गर्दै महान्यायाधिवक्ता खरेलले भनेका छन्, प्रधानमन्त्री बैठकमा मात्रै केन्द्रित हुनुपर्ने अवस्था आयो, काममा ध्यान दिन पाउनु भएन, देश बन्धक बन्यो, उहाँले संसद विघटन गरेर निकास दिनुभयो। प्रधानमन्त्रीको हात खुट्टा नै बाँध्ने काम भएकाले संसद विघटनको निर्णय भएको सर्वोच्च संकुचित धारा हेरेर नभई संविधानमा समग्र धारालाई हेरेर निष्कर्षमा पुग्नुपर्ने जिकिर खरेलले गरेका छन्।
नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको अवहेलना सम्बन्धी मुद्दा न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासमा तोकिएको छ। आइतबार अधिवक्ता समीर हायुले प्रचण्ड विरुद्ध अवहेलना मुद्दा दर्ता गरेका थिए। विराटनगरमा आयोजित पार्टीको विरोध सभामा दाहालले अदालतले फैसला नगरे जनताको अदालतबाट भए पनि फैसला गर्ने भन्दै अभिव्यक्ति दिएका थिए। दाहालले यसअघि पनि पटक पटक कार्यक्रमहरूमा अदालत र न्यायाधीशलाई लक्षित गरेर अभिव्यक्ति दिएको भन्दै उनी विरुद्ध रिट परेको हो। भोलिका लागि बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। भोलि साँझ 5 बजेका लागि बोलाइएको बैठक स्थगित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिनाका प्रेस संयोजक अशोक पौडेलले बताएका छन्। अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित भएको बताइएको छ। यसअघिको संवैधानिक परिषद बैठकले विभिन्न संवैधानिक निकायमा गरेका नियुक्ति सिफारिसको सक्कलै पत्र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाएपछि फेरि बैठक आह्वान गरिएको थियो। मंसिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सोही दिन साँझ बसेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखसहित विभिन्न संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिस गरेको थियो। बैठकमा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र प्रतिनिधि सभाका सभामुख सापकोटाले भने उक्त बैठक बहिष्कार गरेका थिए। आफूलाई विश्वकै शक्तिशाली मुलुक दावी गर्ने अमेरिकाले म्यानमारको पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा गम्भीर चासो व्यक्त गरेको छ। सैनिक कु भएको म्यानमारमाथि तत्काल प्रतिबन्ध लगाउने चेतावनी पनि उसले दिएको छ। हिजो भएको कु नसचिए जुनसुकै बेला प्रतिबन्ध लगाउने उद्घोष अमेरिकी राष्ट्रपति जो बाइडेनले गरेका छन्। म्यानमारको सेनाले नागरिक सरकारलाई अपदस्थ गरेर सैनिक कु गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकी राष्ट्रपति सहित दलका नेताहरूलाई नियन्त्रणमा लिएको छ। बाइडेनले यस घटनालाई अमेरिकाले नजिकबाट नियालिरहेको बताउँदै यसअघि हटाइएका प्रतिबन्धहरू फेरि लगाउने चेतावनी दिएका हुन्। गएको दशकमा म्यानमारको प्रजातान्त्रिक प्रणालीतर्फको प्रगति हेरेर अमेरिकाले प्रतिबन्ध हटाएको थियो, तर ती प्रगतिमा प्रतिगमन भएपछि प्रतिबन्धको नीतिमा आवश्यक कदमसहित तत्काल पुनर्विचार गर्नुपर्ने अवस्था आएको अमेरिकाले जनाएको छ। बाइडेनले सैनिक कुको भर्त्सना पनि गरेका छन्। नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुकी सहितका नेताहरूलाई पक्राउ गर्नु म्यानमारको प्रजातान्त्रिक रूपान्तरण र कानूनको शासनमाथि प्रहार भएको उनले उल्लेख गरेका छन्। अन्तमा मेन न्युज पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप एकजनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु। नेकपा प्रचण्ड माधव समूहद्वारा राजनैतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी निर्वाचन आयोगमा पेश। संसद विघटन गरेर प्रधानमन्त्रीले देशलाई निकास दिएको महान्यायाधिवक्ताको जिकिर र म्यानमारमाथि प्रतिबन्ध लगाउने अमेरिकाको चेतावनी। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।